तर्जुमा समितिको बैठक बस्दै गर्छ। तर्जुमा समितिको बैठक बसिसकेपछि त्यो निर्णय फेरि चाहिँ तल चाहिँ विषयको समिति अनुमोदन गर्नुपर्छ भन्नुहुन्छ। भन्दा अलिक पृथक थोरै अदल बदल गरेर गऱ्यो भने त्यो निर्णय चाहिँ नि बजेट तर्जुमा समितिले मान्नुपर्छ। संविधान नगर सभाले गरेको निर्णय नगर कार्यपालिकाले मान्नुपर्छ पर्ने बाहेक। सुन्नु न मान्यज्यू, यता सुन्नु न, तर्जुमा समितिबाट अनुमोदन नगरिकन कार्यपालिकामा लान मिल्दैन, कार्यपालिकाबाट अनुमोदन नगरिकन नगरसभामा जान मिल्दैन भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ। अब यता मात्र भन्दा तपाईँ हामी आफै अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, यता भन्दा त्यता पनि अलिकति जिम्मा छ सबै।
यो विषयमा छलफलै नगरौँ।
यो विषयमा छलफल हामीले विषयगत समितिको बैठक गर्दाखेरि संशोधन गर्ने कुरा के के हो, हामी लिखितम संशोधन गरेर बैठक गरेर पास गर्नु भन्दाखेरि बिहान बैठक हुन नसकेको हजुरलाई जानकारी गराउँदैछु।
मैले भने तपाईँ बस्नुहोस् सदस्यज्यू, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् सदस्यज्यू, सदस्यज्यू, तपाईँ सुन्नु न,
तपाईँ उफ्रेको उफ्रेकै गर्नुहुन्छ, बैठकमा बैठकमा उफ्रिनुहुन्छ, यहाँ यहाँ उफ्रिनुहुन्छ।
एकछिन यो विषय क्लोज गरौँ, यो विषय क्लोज गरौँ।
होइन
के गरौँ भने यता सुन्नु न, यो विषय क्लोज गरौँ।
गुहार भन्ने बेला भइसक्यो, नपाउने भन्ने प्रश्न रहेन। समितिको हिसाबले गरेका निर्णयहरू हुबहु तर्जुमा समितिले अनुमोदन गरेर ल्याप्चे हानेर वा अनुमोदन गरेर नगर कार्यपालिकामा को बैठकमा लैजाने र नगरपालिकाले हुबहु त्यो कुरालाई अनुमोदन गरेर नगरसभामा लाने हुँदैन होला। एक दोस्रो कुरो, मैले बारम्बार हाम्रो कार्यपालिका सदस्य सृजना नेपालजीलाई मैले भन्ने गरेको छ, तर्जुमा समितिको बैठक बस्दै गर्छ। तर्जुमा समितिको बैठक बसिसकेपछि त्यो निर्णय फेरि चाहिँ तल चाहिँ विषयको समिति अनुमोदन गर्नुपर्छ भन्नुहुन्छ, होइन? अब हामीले तर्जुमा समितिको बैठक फेरि मैले नगर कार्यपालिकाको बैठकले गरेका निर्णय, नगरपालिकाले गरेको निर्णय के अरे तर्जुमा समितिको निर्णय भन्दा अलिक पृथक थोरै अदल बदल गरेर गऱ्यो भने त्यो निर्णय चाहिँ नि बजेट तर्जुमा समितिले मान्नुपर्छ। संविधान नगर सभाले गरेको निर्णय नगर कार्यपालिकाले मान्नुपर्छ, गरेको निर्णय चाहिँ भन्ने कुरा। तर अब तर समितिले चाहिँ नि यस्तो गरेको त्यहाँ अनुमोदन नगरिकन यो बैठकमा अनुमोदन गरेर हुँदैन भन्ने एङ्गलबाट पनि बारम्बार राख्नुहुन्छ। एक दोस्रो कुरो, अहिले मैले तपाईँसँग चाहिँ त्यो सामाजिक विकास समितिसँग सम्बन्धित प्रश्न भनेको त्यो टिएलओ र चाहिँ नि त्यो हाम्रो उसँग सम्बन्धित जो दुईटा शीर्षकलाई 15 लाख पैसा छुट्याएको थियो, लक्षित आदिवासी जनजातिका लक्षित समुदायलाई बारम्बार बजेट पुगेन भनेर चाहिँ नारा लगाइराख्नु भएको छ। हामी कार्यक्रममा गाली खाँदै फर्केर आउँछु, म चाहिँ हरेक कार्यक्रममा पुग्छु। दलित समुदायको कार्यक्रममा पैसा पुगेको छैन भन्नुहुन्छ। त्यसो भएपछि त्यहाँ त्यो 15बाट घटाएर त्यो 10ले त्यो दुईटा कार्यक्रमलाई जोडेर एउटा कार्यक्रम बनाऊ, प्रस्ताव त्यही हो, दुईटा कार्यक्रम एउटा बनाऊ, 10 लाखको भइहाल्छ, बाँकी यता जोडिदिउँ भनेर अलिकति थोरै अदल फेरबदल भएको कुरा सत्य हो। यो कुरो त्यहाँ तपाईँको विषयको समितिबाट निर्णय भएको होइन, त्यो तर्जुमा समितिमा भएको छलफलको कुरा म गर्दैछु तपाईँलाई, होइन? त्यसमा तपाईँले यसको दोष लिनुपर्छ, यो लिनुपर्छ भन्ने मलाई लाग्दैन। अर्को कुरो, मठ मन्दिर निर्माणको सवालमा तर्जुमा तपाईँको चाहिँ विषयगत समितिबाट आएकोमा एउटा साकेलाथान धरान सत्रको चाहिँ सवाल र एउटा सावायाताङ भन्ने चाहिँ एउटा लिम्बूहरूको चाहिँ एउटा देवस्थान चाहिँ निर्माण गर्ने सवालसँग सम्बन्धित 1-1 लाख अब बाँकी सबै पुग्यो। त्यहाँ चाहिँ धेरै टाउको दुखाइराख्नुपर्ने, के अरे लफडाहरू गरिराख्नुपर्ने स्थितिमा रहेन। थोरै एक दुई अङ्क अरपर तर्जुमा समितिले गरेको छ। अब अर्को कुरो, अरू अरू विषयगत समितिबाट आएको हुबहु हामीले तर्जुमा समितिले त्यसलाई ओके गरेकै छ। अर्को कुरो, वडाहरूको हकमा अहिलेसम्म आएको चाहिँ नि 5 नम्बर वडाको आएको छ, 7 नम्बरको आएको छ, होइन, 10को आएको छ, 12को आएको छ।
10को छैन, 10को छैन,
यो कसले पठाएको, किन पठाएको?
10को पठाएको छैन।
सचिवले पठाइदियो के हो?
तपाईँहरूको पनि के छ हौ अध्यक्ष?
मसँग छैन,
यो 10को हो, यो एकछिन
छैन, यहाँ छ।
10को आएको छ, इमेलमा आएको छ।
10को इमेलमा आएको छ।
इमेल आएको त्यो होइन,
ए
त्यो होइन, यो यहाँ
लिएर आउनु भएको
उसो भए त्यो चाहिँ दिनु नि त, भएको ठिक छ,
यो पनि यस्तै छ पूर्णता। यो चाहिँ अघि 15 अध्यक्षज्यूले भने जस्तै राजस्व बामघरको बजेट घटाएर चाहिँ आउने हो क्या यो।
ठिक छ। त्यो भने अब त्यो तपाईँको त्यो त राख्नु, यहाँ आएको छ, हामीसँग आएको अर्को तपाईँसँग रहेछ, अर्को 12को आएको छ, होइन, अर्को 14को आएको छ, एउटा 19को आएको छ।
त्यो नयाँ गरेर त्यो घटाएर आउँछ।
बाँकी वडाको नआएको कारणले गर्दाखेरि अघि हामी तर्जुमा समितिको बिहानको बैठकमा पनि
कुन कुन आयो एकचोटि भनिदिनु।
5को, 7 को अब 10 को पनि आयो भन्नु पर्यो, आयो होइन त? 10 को पनि
10को आएको छैन उपमेयर साहब।
तपाईँको हातमा आयो?
यो यस्तो हो, यो चाहिँ
ल आयो, 12 को आयो, 14 को आयो र 19 को आयो। अब यतिको आइसकेपछि बिहान तर्जुमा समितिको बैठकमा के पर्यो भने हाम्रो कुरा पनि अब कतिपय जस्तै एउटा वडामा चाहिँ हामीले के सुझावहरू दिनुपर्ने, जस्तै ब्रेकडाउन आयो, त्यो ब्रेकडाउन आइसकेपछि हामी एउटा वडालाई चाहिँ लिखित त्यहाँको ब्रेकडाउनमा के सुझाव दिने, एउटा एउटा वडालाई त्यो शीर्षकहरू चाहिँ कहाँ लाउनु पर्ने, कहाँ पो त्यो अलिकति म्यानेज त्यो मिलाउनु पर्ने बाहेक। सुन्नु न मान्यज्यू, यता सुन्नु न दिनेशजी, हेलो मान्यज्यू, हाम्रो दिनेश मान्यज्यूलाई एकछिन, मान्यज्यू एकछिन सुन्नु न। बिहान हामीले त्यो छलफल गर्दाखेरि त्यो जतिवटा वडाका चाहिँ नि ब्रेकडाउन आयो, ब्रेकडाउन हेर्दाखेरि केही वडाहरूलाई केही सुझाव दिनुपर्ने थियो हाम्रो तर्जुमा समितिले, त्यो सुझाव सहित त्यसलाई अनुमोदन गर्नुपर्ने थियो। बाँकी वडाको आइ नसकेपछि अब यहाँ अर्को समस्या, कानुनी समस्या के हुन्छ भन्दाखेरि तर्जुमा समितिबाट अनुमोदन नगरिकन कार्यपालिकामा लान मिल्दैन, कार्यपालिकाबाट अनुमोदन नगरिकन नगरसभामा जान मिल्दैन भन्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ। त्यसले त्यो खुड्किलोमा हामीलाई समस्या भइरहेको छ। वडा अध्यक्षज्यूहरूको माग पनि जायज होला, तपाईँहरूले चाहिँ काम गर्नुभयो, म माथि पैसा आएन, समस्या भयो, त्यो जोडेर पठाउँछौँ वा आउनु पर्यो भन्ने जस्तो जस्तो कुरा तपाईँहरूको पनि आइरहेको छ। त्यसलाई अन्यथा मान्ने कुरो भएन। तर हामीले अहिलेको चाहिँ नियम, अहिलेको हाम्रो चाहिँ संविधानको चाहिँ बजेट बनाउने स्टेप हाम्रो चाहिँ पुरा गर्दाखेरि त पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या भएर हामीले अब फुल फेजको टाइपिङ प्रिन्ट आउट गरेर चाहिँ नि विषयहरू तपाईँको हातमा लाउन नसकेको कारण यो पनि हो। अब यता मात्र भन्दा तपाईँ हामी आफै अघि मेरो साथीले अघि भन्दै हुनुहुन्थ्यो, यता भन्दा त्यता पनि अलिकति जिम्मा छ, सबैको जिम्मा भएको कारणले गर्दाखेरि अलिकति हाम्रो नपुगेको कारणले गर्दाखेरि यो भइरहेको छ। र अब यसलाई कसरी मिलाएर लैजाने हो होइन, वडाहरूको चाहिँ अब यहाँ अहिले तपाईँले राख्नुभयो, अहिले चाहिँ नि 7 को के अरे 10 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो कि चाहिँ अब हामीले हाम्रो दायित्व चाहिँ नि उ गरेर मात्रै हामी पठाउँछौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। अब अरू वडा अध्यक्षहरूको पनि कुराहरू आउला नआउन चाहिँ होइन, तर कुरा के भन्दाखेरि अहिले हामीले प्रक्रिया पुरा गर्नका निम्ति यो अलिकति समस्या आएको कुरा म तपाईँहरूको माझ जानकारी गराउँछु।
ल अब एकछिन अब छलफल यो विषयमा छलफलै नगरौँ।
म अलिकति विषय, यो विषयमा अलिकति छलफल गर्नै पर्छ।
मैले भने तपाईँ बस्नुहोस् सदस्यज्यू, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् सदस्यज्यू, सदस्यज्यू
हामीले विषयगत समितिको बैठक गर्दाखेरि संशोधन गर्ने कुरा के के हो, हामी लिखितम संशोधन गरेर बैठक गरेर पास गर्नु भन्दाखेरि बिहान बैठक हुन नसकेको हजुरलाई जानकारी गराउँछु।
तपाईँ सुन्नु न, सुन्नु न, तपाईँ अब एकछिन, अब यो विषय, यो एकछिन,
तपाईँलाई धन्यवाद हो, धन्यवाद मान्यज्यू। तपाईँ उफ्रेको उफ्रेकै गर्नुहुन्छ, बैठकमा बैठकमा उफ्रिनुहुन्छ, यहाँ यहाँ उफ्रिनुहुन्छ,
यो एकछिन, यो विषय क्लोज गरौँ, यो विषय क्लोज गरौँ।
हैट होइन हो, गुहार भन्ने बेला भइसक्यो।
के गरौँ भने यता सुन्नु न, यो विषय क्लोज गरौँ।